भान्जाले पिठो हाल्दैछ माछा मार्नेमा। बाजे नै आइपुगेछ। यता केरुङगाथी खोलातिर हामी चाहिँ माछा मार्ने हतियार रेडी गर्दै पिठो हाल्दै होइन मान्छेले। ए, थुप्रो पर्छ होला माछा।
हेर म कति पर्छ होइन बाजे?
होइन त बाजे, जाली नि ल्याए बाजेले आज त।
जाली लिएर छ।
जाली नै टक्क मार्नलाई। यता चाहिँ भान्जाले पिठो हाल्दैछ बोतलहरूमा। मामा नि यता रेडी भइसक्यो, म नि यता भिडियो बनाउँदैछु टक्क ल्याएर।
मामै मान्छे।
This is the technique of माछा fishing, new style in village. यहाँ चाहिँ मामा भान्जा हतियारहरू रेडी गर्दै पिठोहरू यसमा हाल्यो भने चाहिँ खोलामा बस्नु परेन, जाडो नि हुँदैन होइन।
यताबाट।
तिनवटा बोतल चाहियो, एउटा चाहिँ बिचमा रेडी गर्नको लागि, एउटा चाहिँ छेउमा यता यता। This is the new fishing style in our village. दुइटा लाने, एक कुन्टा लाने होला नि। ल भान्जा नि अब थाप्न रेडी भयो खोलातिर जानलाई। मामाले चाहिँ उता थापिरह। ल भान्जा नि थाप्ने रे, ल खोलातिर जाँदैछ भान्जाले। अब कति मार्ने हो माछा। मामाले पनि त्यता छ, एउटा यता छ, अर्को दुइटा यता छ। भएछ टक्क अडे बल्ल ल भयो। आज चाहिँ माछाहरू धेरै पर्ने अवस्था छ होइन, 5-6वटा छ होइन। ल 5-6वटा, कतिवटा कति माछा पर्छ आज चाहिँ मामा नाति। माछा चाहिँ थुप्रो पर्ला जस्तो छ आज होइन। यहाँ छ अझै एउटा गङ्गटा। गङ्गटा चाहिँ कसले फालेर गएछ है, यस्तो मिठो हुन्थ्यो। यसले यसो टोक्यो भने मान्छे चिरिम पऱ्यो। गङ्गटा।
तिरमा मैले कसरी माछा मार्ने होला, अब के कसरी चलाउनु पर्ने होला।
बाजे तपाईँ के गर्न आएको खोलामा?
अब मलाई तिर हान्न आउँदैन, तिर नहाने अब माछा मार्नु त आएको।
मलाई आइहाल्छ नि, म सिकाइहाल्छु नि, आउनु।
ल त नि, त्यसो भए त्यस्तो गर्नु नि त नि।
ल बाजे म खोलातिर गएँ, यसरी मार्ने माछा। अरे बाजे माछा यसो त हेर्नु बाजे, माछा यसरी मार्ने है, हेर्नु। ल बाजे माछा।
ल भान्जाले मारेको तिरमा यो चाहिँ माछाहरू सबै। यस भान्जा नि चम्पु छ माछा मार्नलाई। कति आज 1 किलो मारेर भ्याउँछ तिरमा?
भ्याउँदैन।
मामा छ यता है, कतिवटा होला?
1 2 3 4 5 6 7 8 9वटा।
एकचोटिमै 9वटा माछा मारेछ। ल बाजेले जालीमा मारेको माछाहरू।
ल हेर, ल हेर।
माछा त पऱ्यो है बाजे, तर जाडो हुने के, जाडो हुँदो रहेछ।
आइज न।
मामा त यता सुत्रा जाडो भएर।
कहाँ गयो?
म यता बसेँ। एलोन त उता ग तिरमा माछा हान्न होला बाजे। जालीमा नि पर्छ टन्न टन्न त। जाडो चाहिँ हुने क्या बाजे?
जाडो हुने।
घाम त लागिरहेको छ तर जाडो हुँदो रहेछ। गङ्गटा
दुधिले।
दुधिलो छ है। जालमा परेको होइन भान्जा र बाजेले। दुधिलो ठुलो भएको त हात काटिदिन्छ है। जालोमा माछाहरू पनि परेछ बाजे र भान्जाले है। एकचोटि देखाउँदै त। नभए त हात त
यसलाई यस्तो के गर्नुपर्छ थाहा? त्यो गर्ने
माछाहरू च्याप हान न।
यस्तो गरेर यति राखिदिने।
मऱ्यो होइन,
भाग्दैन कि बल्ल भाग्दैन क्या।
यतिकै राखिदिने। माछा खोइ कति पऱ्यो? माछा छैन कि हो? खोइ त माछा। ए एउटा माछा छ कि छैन त्यसमा? दुइटा छ। टन्नै परेछ यसमा त है।